तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी।
नमस्कार, रुद्राक्ष टिभी प्रेम शर्मा छु साथमा र आजको सन्दर्भ यो अङ्क ज्योतिषको सन्दर्भ हो। अङ्क ज्योतिषमा विशेषतः हामीले कसरी आफ्नो मूलाङ्क निकाल्न सक्छौँ र कसरी भाग्याङ्क निकाल्न सक्छौँ र यो मूलाङ्क र भाग्याङ्कको माध्यमबाट हामीले आफ्नै विषयमा पनि जानकारी लिन सक्छौँ। ग्रहहरू के कस्ता छन्, कुन ग्रह प्रधान व्यक्ति हो तपाईँ र तपाईँले जीवनमा के गर्नुपर्छ, कुन देवी देवताको आराधना प्रार्थना गर्नुपर्ने हुन्छ। हामीले विशेषतः यो अङ्क ज्योतिषमा 1 देखि 9 सम्मको अङ्कलाई प्रयोग गरेर, किनभने 9वटा ग्रहहरू छन्, त्यो कारणबाट 1 देखि 9 अङ्कसम्मको अङ्कलाई प्रयोग गरेर हामीले आफ्नो भाग्य भविष्यको विषयमा हेर्न सक्छौँ। इष्ट देवताको मान्नुपर्छ, तपाईँको ग्रह सबैभन्दा यो प्रभावकारी कुन हुन्छ त, कुन ग्रहलाई पुज्दा उत्तम हुन्छ, कुन देवी देवतालाई पुज्दा उत्तम हुन्छ, तपाईँको भाग्याङ्क र मूलाङ्क के हो त। आउनुहोस् यही विषयमा चर्चा गर्छु, विस्तृत जानकारी यो अङ्क ज्योतिषको विषयमा। अब हामीले बुझ्नका लागि के गर्नु पर्यो त भन्दा एउटा जन्ममितिको रूपरेखा तयार गर्नु पर्यो। जस्तो अब तपाईँको जन्ममिति मानिलिउँ 1990, यो विक्रम सम्वतमा होइन है, हामीले अङ्क ज्योतिष हेर्दा जहिले पनि इस्वी अर्थात् सनमा कुराकानी गर्नुपर्ने हुन्छ। जस्तो तपाईँको 1990 जनवरी 21 मा जन्म भएको छ, 1990 सालको जनवरी महिनाको 21 तारिकमा तपाईँको जन्म भएको छ हो। यो अवस्था हो भने अब तपाईँको मूलाङ्क कति हो त? मूलाङ्क पछाडिको तारिकबाट हेर्नुपर्ने हुन्छ मित्र, बुझ्नु होला है। पछाडिको तारिकबाट भनेको 2 र 1 21 तारिक छ, 2 र 1 जोड्नुहोस् 3 आयो हो। अब 3 तपाईँको मूलाङ्क हुन गयो, तपाईँको 3 मूलाङ्क हो। अब यसै गरी 25 तारिकमा जन्मिनु भएको छ भने 5 र 2 जोड्नुहोस् 7 आयो, तपाईँको मूलाङ्क 7 हुन गयो। बुझ्नु होला है, यो जुन तारिकमा जन्मियो, अब जस्तो 1 तारिक, 2 तारिक, 3 तारिक, 4 तारिक, 5 तारिक, 6 तारिक, 7 तारिक, 8 तारिक, 9 तारिकसम्म हो भने त 1 2 यसरी गर्ने जाने भयो, किनभने एउटै मात्र डिजिट छ। तर जब दुईटा डिजिट आउँछ अनि त्यसपछि चाहिँ जोड्नुपर्ने हुन्छ, जोडेर एउटा डिजिट निकाल्ने र त्यो डिजिट नै तपाईँको मूलाङ्क हुन जान्छ। बुझ्नु होला है, मूलाङ्क साह्रै काम लाग्छ यो अङ्क ज्योतिषमा, त्यो कारण म तपाईँलाई सिकाउँछु। जस्तो 10 तारिकमा जन्मिनु भयो भने 1 र 0 भनेको 10 हो नि, हो। अब 1 प्लस 0 गर्नुहोस्, कति आयो त? 1। तपाईँको मूलाङ्क 1 भयो मित्र, बुझ्नु होला। अब भाग्याङ्क पत्ता लगाउनका लागि, विशेष त भाग्याङ्क पत्ता लगाउनका लागि जस्तो 1990 छ अनि 0 1 महिना छ र 21 तारिक छ। अब 1लाई पनि जोड्नुहोस्, त्यो 1990 को 1लाई जोड्नुहोस्, फेरि 9लाई जोड्नुहोस्, फेरि 9लाई जोड्नुहोस्, त्यो 0लाई जोड्नुहोस्, फेरि अर्को 0लाई जोड्नुहोस्, 1लाई जोड्नुहोस्, 2लाई जोड्नुहोस् र फेरि 1लाई जोड्नुहोस्। 2 र 3 23 आउँछ। अब 2 र 3लाई पनि जोड्नुहोस्, 5 आउँछ। तपाईँको भाग्याङ्क 5 हुन जान्छ मित्र। हो, यसै गरी आफ्नो जन्मिएको वर्ष अनि त्यसपछि महिना र तारिक, यो तिनटैलाई जोड्दै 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 जुन एउटा डिजिट आउँछ त्यो हो तपाईँको भाग्याङ्क। भाग्याङ्कको प्रयोग तपाईँले जीवनमा गर्न सक्नुहुन्छ भने यसै गरी अब मूलाङ्कको कुरा गरौँ। अघि हामीले हेरेको जन्ममितिमा त 3 आएको थियो मूलाङ्क, यसै गरी जोड्नुहोस् तपाईँकोमा कति आउँछ त, बुझ्नुहोला। अब तपाईँलाई बताउँछु कि विशेष त यो भाग्याङ्क मूलाङ्क हामीले पत्ता लगाउन सक्यौँ। अब मूलाङ्क तपाईँको कति आयो त याद गर्नुहोस्। यदि तपाईँको मूलाङ्क 1 आयो भने तपाईँको स्वामी ग्रह सूर्य हुन जान्छ। स्वामी ग्रह सूर्य हुन जान्छ। सूर्यको आराधना प्रार्थना गर्नु, आइतबारको व्रत बस्नु, प्रतिदिन सूर्यलाई अर्घ दिनु अत्याधिक उत्तम हुन्छ, बुझ्नु है। अब यसै गरी तपाईँको मूलाङ्क 2 आयो भने 2 भन्नुको अर्थ चन्द्रमा, तपाईँ चन्द्रमा प्रधान व्यक्ति हो। त्यो कारणबाट सोमबारको व्रत बस्नु, भोले बाबाको आराधना प्रार्थना गर्नु तपाईँका लागि सर्वाधिक उत्तम हुन्छ। यसै गरी मूलाङ्क 3 आयो भने बुझ्नुहोस् कि 3 भनेको बृहस्पति, मूलाङ्क 3 बृहस्पति प्रधान हुन्छ। त्यो कारणबाट गुरुको आराधना प्रार्थना गर्नु, देवताका गुरु बृहस्पति स्वयं गुरु हुनुहुन्छ देवताका, त्यही कारणले आफ्नो जो गुरु हुनुहुन्छ गुरुको आराधना प्रार्थना गर्नु, विशेष त गुरुलाई सम्मान दिनु, गुरुलाई दान दिनु, यी सम्पूर्ण कुराहरू तपाईमा निहित हुन्छन्। तपाई यसो गर्नुहुन्छ भने अवश्य पनि मूलाङ्क 3 भएका व्यक्तिहरूको उन्नति र प्रगति हुन्छ। यसैगरी विष्णु भगवानको आराधना प्रार्थना गर्नु, बिहिबारको व्रत बस्नु, केराको बोटको पूजन गर्नु, मा बङ्गलामुखीको आराधना प्रार्थना गर्नु तपाईका लागि उत्तम हुन्छ यदि मूलाङ्क 3 हो भने। अब मूलाङ्क 4 राहु प्रधान व्यक्तिहरू हुन्छन्। मूलाङ्क 4, अब त्यो 4 कसरी निस्किन्छ त मैले अघि बताएको छु। यदि तपाईको मूलाङ्क 4 आयो भने राहु प्रधान व्यक्ति हो। तपाईलाई विशेष त टेक्नोलोजीमा बहुतै राम्रो हुन्छ। तन्त्र मन्त्र यन्त्र जन्त्र यस्ता चिजहरूमा यदि तपाई रुचि राखेर अगाडि बढ्नुहुन्छ अथवा कुनै पनि अहिलेको आधुनिक टेक्नोलोजीमा अगाडि बढ्नुहुन्छ भने तपाईलाई उत्तम हुन्छ। भैरवको आराधना प्रार्थना, मा दुर्गाको आराधना प्रार्थना तपाईका लागि सर्वाधिक उत्तम विषय र वस्तु हुन्छ। मूलाङ्क 5, मूलाङ्क 5 विशेष त बुध प्रधान व्यक्तिहरू हुन्छन्। व्यापार व्यवसायका लागि दिमाग अत्यन्त तेज भएका व्यक्तिहरू, त्यो कारणबाट तपाईले कुनै पनि प्रकृतिको व्यापार व्यवसाय गर्नु उत्तम हुन जान्छ। अब मूलाङ्क 5 हुने व्यक्तिहरूले विशेष त मा दुर्गाकै आराधना प्रार्थना गर्नु, विष्णु भगवानको आराधना प्रार्थना गर्नु, बुधबारको व्रत बस्नु सर्वाधिक उत्तम हुन जान्छ। मूलाङ्क 6 शुक्र प्रधान व्यक्तिहरू हुन्छन्। यस्ता व्यक्तिहरू रोमान्टिक प्रकृतिका हँसमुख व्यक्तिहरू हुन्छन्। जीवनमा धेरै उन्नति र प्रगति गर्न सक्ने व्यक्तिहरू हुन्छन्। कलाकारिता यिनीहरूलाई फाप्ने पेसा हुन जान्छ। कुनै पनि गीत सङ्गीत नृत्य वाद्यवादन कलासँग जोडिएको चिजहरू यिनीहरूलाई अत्याधिक धेरै फाप्छ। मूलाङ्क 6 भएका व्यक्तिहरूले विशेष त माता लक्ष्मीको आराधना प्रार्थना गर्नु, शुक्रबारको व्रत बस्नु, गौमातालाई भोजन गराउनु सर्वाधिक उत्तम हुन्छ। मूलाङ्क 7 केतु प्रधान व्यक्तिहरू हुन्छन्। मूलाङ्क 7 एकान्त प्रिय व्यक्तिहरू, छुपा रुस्तम, देख्दाखेरि सामान्य तर भयङ्कर उन्नति गर्ने खालका, यो आध्यात्मिक चेतनाले भरिएका, आध्यात्मिक ज्ञानले भरिएका हुन्छन् मूलाङ्क 7। अब यदि तपाईको मूलाङ्क 7 हो भने विशेष त गणेश भगवानको आराधना प्रार्थना गर्नु, भुस्या कुकुरलाई भोजन गराउनु तपाईका लागि सर्वाधिक उत्तम विषय र वस्तु हुन्छ मित्र। मूलाङ्क 8 शनि प्रधान व्यक्तिहरू हुन्छन्। अलिकति ढिलो उन्नति हुन्छ, अलिकति सुस्त लाग्न सक्छ, तर जीवनको उत्तरार्धमा गएर उन्नति र प्रगति गर्ने प्रकृतिका व्यक्तिहरू हुन्छन्। तपाई मूलाङ्क 8 भएका व्यक्तिहरूले विशेष त आफूभन्दा तल्लो दर्जाका कर्मचारीलाई विशेष मान सम्मान दिनुभयो, बेला बेलामा उपहार दिनुभयो, आफ्नो घरमा काम गर्ने विशेष त नोकर चाकरलाई राम्रो व्यवहार गर्नुभयो भने तपाईको उन्नति र प्रगति अवश्य पनि हुन्छ। यो मूलाङ्क 8 को कुरा गऱ्यौँ भने मूलाङ्क 9, यदि तपाईको मूलाङ्क 9 निस्क्यो भने विशेष तपाई मङ्गल प्रधान व्यक्ति हुनुहुन्छ। आर्मी, पुलिस, सैन्य, अलिकति यो खरो कामहरू, ऊर्जावान कामहरू तपाईका लागि उत्तम हुन जान्छ। साहसिक कामहरू तपाईलाई उत्तम हुन जान्छ। तपाई व्यक्तित्व राम्रै स्वभावको हुनुहुन्छ, तर तपाईलाई हेपेको दबाएको पटक्कै पनि मन पर्दैन। हेपिएर समाजमा बस्ने प्रकृतिको व्यक्ति नै हुनुहुन्न, बुझ्नु होला है। अत्यन्त ऊर्जावान व्यक्ति, काम फत्ते गर्ने व्यक्तिका रूपमा तपाई चिन्नुहुन्छ। यदि तपाईको मूलाङ्क 9 हो भने तपाईले विशेष त मङ्गलबारको दिन हनुमान र गणेशको आराधना प्रार्थना गर्नु विशेष उत्तम हुन जान्छ। हनुमान चालिसाको पाठ गर्नु सर्वाधिक उत्तम हुन जान्छ, बुझ्नु होला है त। आफ्नो मूलाङ्क पत्ता लगाउनुहोस् र आफ्नो मूलाङ्क अनुसार देवी देवताको आराधना प्रार्थना गर्नुहुन्छ भने अवश्य पनि उन्नति र प्रगति भएर जान्छ। यसका लागि आजको विषय र वस्तु मैले तपाईमाझ राखेको छु मित्र। सूचना दिनुपर्दा यही श्रावण महिनाको 13 गतेका दिन हामी गर्दैछौँ काल सर्पयोग शान्ति। तपाईको पनि जन्मकुण्डलीमा काल सर्पयोग निर्माण भएको छ, जसको कारणबाट अनगिन्ती प्रकृतिका समस्याहरू बेहोरिरहनु परेको छ र यसको निदानको उपाय खोजिरहनु भएको थियो भने अब आउनुहोस्, सम्पर्क गर्नुहोस्। स्क्रिनमा नम्बर दिएको छ। पशुपति मन्दिर परिसरमा हामी गर्दैछौँ काल सर्पयोग शान्ति। किन त भन्दा विशेष यो नागपञ्चमीको विशेष साइतमा हामी गर्दैछौँ विशेष यो शान्ति पूजा। सहभागिताका लागि स्क्रिनमा नम्बर दिइएको छ, तपाई सम्पर्क गर्न सक्नुहुन्छ मित्र। विविध विषय र वस्तुहरू लिएर उपस्थित हुन्छु नै। अहिले प्रेम शर्मा बिदा हुन्छु। नमस्कार।
तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी।